हजुर।
सरासर छिर्न दिएको भए त के हुन्थ्यो? केपी ओलीज्यूलाई भेट्नुहुन्थ्यो होला, घैला दिनुहुन्थ्यो होला, त्यति त होला नि, होइन?
अँ,
झन् उहाँलाई त पोजिटिभ उपमेयरज्यूले मेयर साहबले बिगारेको सम्बन्धलाई सुधारेर बजेट बल्ल बल्ल ल्याइयो भनेको अहिले जस्तो लाग्छ।
हजुर।
अनि हर्क साम्पाङ मेयरज्यूले चाहिँ बजेट धेरै कसरत गरेर खानेपानीको लागि ल्याइएको छ भनेर।
यो मेयर हर्क साम्पाङको थोत्रे गाग्रो कुचेको गाग्रोमय भएको छ नि सर।
मेयर साहबले अब यस्तो हुन्छ, तर कस्तो छ भने नि, मेयर साहबले आफ्नो कोणबाट गरिरहनु भएको काम मेयर साहबको सही लागेर उहाँले गर्नुभएको होला, तर अरू दृष्टिकोणबाट पनि त्यसलाई हेर्न सकिन्छ, अरू पाटोबाट पनि हेर्न सकिन्छ।
हजुर। हजुर।
अब दलीय दलको साथीहरू अथवा दलको हिसाबले पनि आफ्नो दृष्टिकोण होला, होइन? विभिन्न सङ्घ संस्था स्वतन्त्र धरानीहरूको पनि आफ्नो आफ्नो दृष्टिकोण होला, होइन?
हो।
अब कसैले चाहिँ के पनि भनिरहेको छ भने अभिभावक नै समस्या पर्यो भनेर सडकमा निक्लिएपछि समस्या समाधान गर्ने कसले भन्ने जस्तो कुराहरूको एउटा भाष्य पनि तयार भइरहेको अवस्था छ, होइन?
हजुर।
तर के छ भन्दाखेरि उहाँले यो अर्थमा चाहिँ यो गरिरहनु भएको जस्तो लाग्छ क्या मेरो भ्यूबाट चाहिँ।
उहुँ,
अरूको म कसैलाई पनि इन्टरफेयर गर्नु पनि छैन, कसैसँग आग्रह पूर्वाग्रह पनि छैन मेरो, होइन?
हजुर।
मेरो भ्यूबाट चाहिँ जबकि हिजो बजेटिङ भइरहेको थियो, बजेट विनियोजन भइरहेको थियो, त्यतिखेर चाहिँ तपाईँको 5.5 अर्ब समथिङ भनौँ मोटामोटी, होइन?
उहुँ, उहुँ, हजुर।
एक्चुअल मलाई थाहा भएन। त्यति पैसा चाहिँ खानेपानी मन्त्रालयबाट छुटेको छ कोशीको पानी धरानलाई ल्याउनको लागि भनेर अब आधिकारिक व्यक्ति तात्कालीन त्यतिखेरका राजेन्द्र राईज्यूले आएर भनेको कुरा हाम्रो कानमा अहिले पनि गुन्जिरहेको छ।
हजुर। उहुँ, उहुँ,
त्यसैमा उपमेयरज्यूले मेयर साहबले बिगारेको सम्बन्धलाई सुधारेर बजेट बल्ल बल्ल ल्याइयो भनेको अहिले जस्तो लाग्छ।
हजुर।
अनि हर्क साम्पाङ मेयरज्यूले चाहिँ बजेट धेरै कसरत गरेर खानेपानीको लागि ल्याइएको छ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो।
उहुँ,
मैले त्यतिखेर पनि भनेको थिएँ, यो बजेट हाल्नु ठुलो कुरा होइन, होइन?
हजुर।
बजेट कार्यान्वयन हुनु चाहिँ ठुलो कुरा हो।
उहुँ,
त्यतिखेर चाहिँ सबैले जस लिन खोजे, तछाड मछाड गरे, होइन?
उहुँ,
मैले गरेँ मैले गरेँ भने अब अहिले त्यो पैसा सायद आएन होला अथवा दिएन होला अथवा विनियोजन भएन होला, होइन?
उहुँ, हजुर।
विनियोजन नभइसकेपछि त यो त हामी आम धरानी जनताको लागि त सबभन्दा पहिला दल पनि बिर्स्यौँ, संस्था बिर्स्यौँ, जाति बिर्स्यौँ, धर्म बिर्स्यौँ, सब बिर्स्यौँ, एउटा धराने जनता मात्रै भएर चाहिँ हामीले सोच्यौँ भने त्यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्छ जस्तो मात्रै हो।
उहुँ, उहुँ,
केन्द्र र प्रदेशमा बस्ने, सङ्घमा बस्ने मान्छेलाई त्यो एउटा राजनीति हो भन्छ भने हाम्रो त्यो कुनै भन्नु छैन त्यहाँ।
हजुर। उहुँ,
यसो गरेर पनि जनतालाई झुकाइन्छ भन्ने राजनीति हो भने चाहिँ हामीलाई भन्नु केही छैन।
उहुँ, उहुँ,
तर हिजो त्यति पैसा छुटिरहेको पैसा अहिले 22 लाखमा कसरी झऱ्यो त?
हो।
त्यसको आपत्ति, त्यसको चाहिँ भनौँ न आक्रोश, होइन, मात्रै हो मेयर साम्पाङले गर्दै गर्नुभएको क्या, होइन?
उहुँ, हजुर।
किन यति भनेर यति मात्रै पैसा पठाइयो, किन आम धराने जनताको आवश्यकतालाई सम्बोधन गरिएन भनेर उहाँले चाहिँ एउटा थोत्रो गाग्री लिएर काठमाडौँ जानुभएको कुरा हो।
उहुँ, हजुर।
मलाई त लाग्छ कतिले चाहिँ अब त्यो चाहिँ ड्रामा हो भन्छ, तर मलाई लाग्छ उहाँले पदीय हैसियतभन्दा माथि उठेर आम धराने जनताको लागि उहाँले चाल्नु भएको एउटा महत्त्वपूर्ण कदम हो भन्ने जस्तो लाग्छ मलाई, जसले गर्दा काठमाडौँ पनि तातिरहेको अवस्था छ, होइन?
उहुँ, हजुर। उहुँ। आज मेयर हर्क साम्पाङको प्रोग्राम चाहिँ प्रधानमन्त्री ओलीलाई भेट्ने, त्यो के अरे कुचेको गाग्री लिएरै रहेछ। तर त्यो गाग्री चाहिँ प्रधानमन्त्रीको कार्यालय छिर्नु अगावै प्रहरीले चाहिँ त्यो गाग्री पक्ड्यो, हिरासतमा लियो, त्यो गाग्रीलाई समात्यो, जान दिएन। कस्तो लाग्छ कि यो एउटा दमन गरेको होइन राज्यले?
होइन होइन, उहाँलाई रोक्नु भनेको नि उहाँलाई त सपोर्ट भयो नि, होइन र?
हजुर। ओके। हजुर।
सरासर छिर्न दिएको भए त के हुन्थ्यो? केपी ओलीज्यूलाई भेट्नुहुन्थ्यो होला, घैला दिनुहुन्थ्यो होला, त्यति त होला नि, होइन? झन् उहाँलाई त पोजिटिभ भयो नि।
हो।
रोक्नु दमन गर्नु भनेको चाहिँ त्यसको अझै त्यसको चाहिँ विरोध हुनु हो नि त, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ क्या मेरो विचारमा, मेरो भ्यूमा है। अरूको भ्यूमा के लाग्छ, मलाई त्यो धरानको मेयरलाई चाहिँ त्यहीँ रोकिहाल्यो, के जान दिन्छ, त्यसको हैसियत के भन्न खोजेको होला, तर मिडियाले संसारभर फैलाएको छ।
हजुर। उहुँ, हजुर।
मलाई लाग्छ बालवाला प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्रीदेखि लिएर दुनियाँ छन् नि त्यो पदीय हैसियत सम्हालेर बसेका मन्त्रीहरूभन्दा चाहिँ सबैभन्दा ठुलो चाहिँ जनता हो जस्तो लाग्छ, होइन?
उहुँ, हो। हजुर।
जनताको हितको लागि, जनताको के अरे आवश्यकता पुरा गर्नको लागि जाँदै गर्दा कुनै मान्छेलाई, कुनै मेयर उपमेयरलाई, कुनै जनप्रतिनिधिलाई रोक्छ, रोकिन्छ, त्यहाँ चाहिँ बल प्रयोग गरिन्छ सरकारी दमन हुन्छ भने त्यो चाहिँ निन्दनीय कुरा हो जस्तो लाग्छ क्या मलाई।
उहुँ,
किनभने प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, लोकतन्त्र आइसकेको हो नि, होइन?
हजुर।
हरेक नागरिकले बोल्ने अधिकार छ, बोल्न पाउँछ। बोल्नेले बोलेपछि सुन्नेले सुन्नु पर्यो क्या, सुन्नु परेन? त्यो लोकतान्त्रिक अधिकार होइन र? अनि त्यसो लाग्छ मलाई। त्यसरी दमन गर्दा चाहिँ अझै मेयर साहबलाई चाहिँ त्यहाँ चाहिँ प्लस पोइन्ट भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किनभने सत्ता त उनीहरूको हातमा छ नि, सरकारको दल बल उनीहरूसँग छ।
हो।
एउटा नाथे निहत्ता मेयरसँग के छ? एउटा थोत्रो गाग्री छ। त्यो मान्छेलाई चाहिँ रोक्नु, त्यो मान्छेलाई दबाउनु, त्यो मान्छेलाई चाहिँ प्रवेश गर्न नदिनु भनेको चाहिँ राज्यको दमन हो नि त, होइन र?
थोत्रो हो।
एउटा स्वतन्त्र व्यक्तिको अधिकारलाई हनन गर्यो। त्यसमा पनि धरान उपमहानगरपालिकाको आम जनताले अभिमत दिएर जिताएको मेयर हर्क साम्पाङलाई रोक्नु भनेको त त्यो त 2,70,000 जनतालाई, धरानी जनतालाई लत्याउनु जस्तो हो जस्तो लाग्छ मलाई मेरो विचारमा है।
हजुर।
अरू तर अरू कसैले चाहिँ आफ्नो आफ्नो तरिकाले विश्लेषण गर्छन् होइन, विश्लेषण गर्छन्, अरू तरिकाले भन्छन् पनि। त्यो एउटै कुरालाई हरेक दृष्टिकोणले विश्लेषण गर्न सकिन्छ, हेर्ने दृष्टिकोण फरक हुनसक्छ।
हजुर।
त्यसमा चाहिँ मेरो उहाँहरूसँग आग्रह पूर्वाग्रह नराखी भन्दा चाहिँ यो जस्तो लाग्छ मलाई चाहिँ।
जस मेयर हर्क साम्पाङले थोत्रो गाग्री लगेर काठमाडौँ जानु, सिंहदरबार जानु यो गलत होइन।
होइन, यो त ध्यान आकर्षण गराएको हो नि।
हजुर।
बजेट दिनु नदिनु त उहाँहरूको हातमा डाँडो पुन्याउ छ होइन? उहाँहरूले दिने कि नदिने, 5.5 अर्ब देखाएर यो 22 लाख दिँदा पनि भइरहेको छ। मलाई किन यति दिइस्, किन मलाई हेपेको, अथवा हामीलाई किन यति साह्रो धरानको जनतालाई चाहिँ के अरे सम्बोधन नगरेको भनेर एउटा गुनासो पोख्यो न हो।
हजुर।
के छ र अरू केही छ त?
हजुर।
मेयर साहबले त व्यक्तिगत दुश्मनीले जानुभएको होइन होला, होइन?
होइन।
अनि त्यो सिंहदरबारमा अथवा त्यो प्रधानमन्त्री सचिवालयमा जाने हरेक नागरिकको अधिकार हुन्छ होला, होइन र? लोकतन्त्रले प्रदत्त गरेको अधिकार होला नि त्यो त, होइन र? अनि त्यसलाई खोसेर राखेर दबाएर गर्नु, मलाई थाहा थियो त्यो त त्यसरी रोक्छ भन्ने कुरा थाहा थियो नि, किनभने सरकारको दल बल सबै उनीहरूको हातमा छ एउटा।
हजुर। हो।
त्यसो हुनाले त्यो चाहिँ मेयर साहबले गरिरहनु भएको कदम चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई मेरो भ्यूबाट चाहिँ।
दलहरूले त, पार्टीका मान्छेहरूले त मेयर हर्क साम्पाङले गल्ती गर्यो, द्वैत चरित्र देखायो भन्ने कुरा पनि उठाइरहेका छन्। यो चाहिँ कस्तो छ?
यस्तो हो, सल्लाह गर्दाखेरि पूर्व मेयर उपमेयरदेखि लिएर दलहरूसँग सल्लाह गरेर 30-40 वर्षसम्म सल्लाह गर्दा खोइ त पानीको समस्या समाधान भएको हो। हिजो त हिजोको मेयरहरू त सल्लाह गर्ने मेयरहरू थियो त, त्यही दलबाटै आएको मेयरहरू थियो त, खोइ त सम्बोधन भयो। 30-40 वर्षसम्म पनि सल्लाह गरेर सम्बोधन नभएको कुरालाई मेयर साहबले आज 2 वर्ष 2.5 वर्षमा के अरे मेयरको पदी हैसियतमा बसिरहँदाखेरि गरेको कुरा, एउटा उहाँलाई लागेको कुरा चाहिँ यसो गर्नुपर्छ भनेर ध्यान आकर्षण गराउने हो। सरकारलाई ध्यान आकर्षण गराउनु चाहिँ अपराध हो त?
पक्कै पनि होइन।
पक्कै होइन जस्तो लाग्छ मलाई त। त्यसो हुनाले म चाहिँ के लाग्छ भने 30-35 वर्षसम्म सल्लाह गरेर धरानको पानीको समस्या समाधान गर्न खोजेको त सबै दलले हो, सबै संस्थाले हो, सबै व्यक्तिले हो नि त, होइन?
हो।
पूर्व मेयर जनप्रतिनिधिदेखि लिएर सबैले खोजेको त हो नि त। खोइ त धरानलाई पैसा दिएको, खोइ त समस्या समाधान भएको भन्ने कुरा हो क्या।
सबैले।
त्यो नभइसकेपछि बाध्यतावश यसो गर्दाखेरि कमसेकम त्यहाँबाट सम्बोधन हुन्छ कि भन्ने हिसाबले उहाँले त्यो कदम चाल्नु भएको छ। त्यो चाहिँ आम धरानेको लागि चाहिँ मलाई चाहिँ एकदम सही हो जस्तो लाग्छ क्या।
हजुर सर, अहिले मैले विषय परिवर्तन गरेँ। अस्ति हामीले भर्खर हजुरले अनुगमन पनि गर्नुभयो हाम्रो जुन टेम्पू चालकहरूले डस्टबिन राखेका छन् कि छैनन् भनेर। अहिले यो कतिको छ प्रभावकारी ढङ्गले भइरहेछ कि?
अहिले हाम्रो बाटो बन्द भएर टेम्पो त्यहाँ हिँड्नै छोडेको छ।
हजुर।
अनि त्यो हिसाबले मैले देखेको छुइनँ, आएकै छैन। अब त्यहाँ तपाईँसँग इन्टरभ्यू गरेको भोलि पर्सिपल्टदेखि बाटो ब्लक भएको आज 8-10 दिन 12 दिन भयो। अब त्यहाँबाट टेम्पो हिँडेकै छैन, मैले हेरेको छुइनँ। तर अझै पनि कार्यपालिकाले के निर्णय गरेको छ भने अब बिक्री वितरण र स्टोर गर्ने काम चाहिँ 1 महिनादेखि बन्द गर्ने भनेर जुन अल्टिमेटम सहितको एउटा कार्यपालिकामा निर्णय भएको छ।
ए हजुर। त्यो सुर्तीजन्य पदार्थ गुड्का, सुर्तीजन्य भएपछि चुरोट पनि आयो सर?
असुद्धजन्य र गुड्का लगायतका कुराहरू त्यस चुरोट त छैन, गुट्काकै कुरा चाहिँ भइरहेछ त्यहाँ।
ए।
अब त्यसमा चुरोट पनि आउन सक्छ कि के छ त्यो चाहिँ होइन, चुरोटलाई पछि गर्छ होला, अहिले चाहिँ गुट्का जन्ने भनेका छन्। अनि त्यसो हुनाले त्यो कुरामा अब यो 1 महिनाको अल्टिमेटम सकिएपछि अलिकति त्यसलाई चाहिँ कडाइ गरेर लानुहुन्छ होला लाग्छ।
ए।
त्यसले वातावरण पनि फोहोर गर्छ, साथै त्यसले हाम्रो करेन्सी पनि बाहिर गइरहेको अवस्था छ र त्यसमा स्वास्थ्यलाई पनि स्वास्थ्यलाई पनि राम्रो छैन। त्यो हिसाबले गर्दाखेरि त्यो बन्देज लगाएर हामी सबै आम धराने जनताले त्यो नियमलाई अँगाल्न सक्दाखेरि स्वच्छ धरान हुन्थ्यो, स्वास्थ्य धरान हुन्थ्यो जस्तो लाग्छ मलाई र करेन्सी पनि बाहिर जानबाट रोकिन्थ्यो भन्ने लाग्छ मलाई।
कालाबजारी हुन्छ भन्छ नि।
त्यो विषयमा हुनु चाहिँ यस्तो हुन्छ, जति प्रतिबन्ध लगायो, जति त्यसको निषेधित गर्यो, त्यसको व्यापार चाहिँ धेरै हुन्छ भन्ने लाग्छ मलाई तपाईँको, होइन?
हजुर, गुटखाहरू। हजुर।
जस्तो अब विदेशतिर चाहिँ कति रक्सीहरू ब्यान्ड गर्छ नि, तर त्यहाँ हामी विदेशमा बसिरहँदा नेपालीहरूले जसरी पनि रक्सी खान्थ्यौँ, होइन?
हजुर। खाएकै हुन्छ।
बालुवामा गाडी राखेर, होइन? यहाँ जति यो चाहिँ लागु औषधहरूलाई जति प्रतिबन्ध गर्यो नि, त्यति भाइहरूले प्रयोग गरिरहेछ नि।
हजुर।
हो, त्यस्तो पनि हुनसक्छ मलाई लाग्छ।
हो।
त्यो पनि प्रबल सम्भावना देखिन्छ, किनभने त्यहाँ जहाँ प्रतिबन्ध त्यहाँ इच्छा र चाहना बढी नेपालीहरूको हुन्छ, होइन? त्यो हामीले भनिरहनु पर्दैन। त्यसो हुनाले त्यो हुन पनि सक्छ। तपाईँले भनेको प्रश्नको उत्तर।
हजुर। हजुर सर, अब अन्त्यमा मेयर हर्क साम्पाङ अब काठमाडौँ नै जानुभएको छ रित्तो गाग्री बोकेर। यो अवस्था र यो समय परिस्थितिमा हजुरको सन्देश नेपाल सरकारलाई के हुन्छ?
नेपाल सरकारले हर्क साम्पाङको मागलाई सम्बोधन गर्नुपर्छ।
हजुर।
यदि धराने जनता पनि नेपालकै नागरिक हो भन्ने लाग्छ भने, कि धरान चाहिँ अर्कै देश हो, अर्कै प्रान्त हो भन्छ भने नेपाल सरकारले सम्बोधन गर्नु हुँदैन। तर यदि त्यो धरान उपमहानगरपालिका पनि नेपाल सरकारको एउटा स्थानीय तहमध्ये एउटा हो भन्ने लाग्छ भने 2,70,000 के अरे जनताको आवश्यकतालाई सम्बोधन गरिनुपर्छ। 5.5 करोड भनेको 2,70,000 जनताको लागि कति पर्छ र? भाग लगाउनु, होइन र?
हो।
त्यो त ठुलो कुरो त होइन। त्यसो हुनाले त्यो सम्बोधन गरिनुपर्छ भन्ने लाग्छ मलाई। र यो चाहिँ सरकारलाई सन्देश पनि, र मेयर साम्पाङले जुन कदम गर्नुभएको छ त्यो कदम उहाँको राम्रो कदम छ भन्ने म चाहिँ भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद सर।
हस् त।
हस्।